उदयाचलदेखि किसानको कुरा गर्ने हो भने उदयाचलदेखि अस्ताचलसम्म होइन, आधा रातसम्म काम गर्छौँ। मुठीदेखि मुरीसम्मको उत्पादन गर्ने काम गर्छौँ, हालीदेखि खालीसम्मको काम गर्छौँ, गोठदेखि ओठसम्मको काम गर्छौँ। यति हुँदा हुँदै पनि किसानलाई हेर्ने दृष्टिकोण साह्रै फरक छ। कर्मचारीलाई पेन्सन पाइन्छ, किसानलाई टेन्सन छ। नेता उहाँलाई साह्रै सम्मान छ, किसानलाई अपमान छ। किसानको न वर्गीकरण छ, न आत्मसम्मान छ, न भविष्य छ। किसानलाई न त तपाईँको चाहिँ नि भनौँ न स्वास्थ्य शिक्षाको ग्यारेन्टी छ। किसानसँग अन्त्यमा केही पनि हुँदैन। अहिले किसानको परिभाषा गर्ने हो भने फाटेको टोपी, घेरा फाटेको दौरा सुरुवाल, लुगा बाहेक धुस्रो फुस्रो मैलो जो छ ती किसान हुन्। तिनीको न पहिचान छ न तिनको सम्मान छ। कुनै पनि कृषि कर्म गर्नेको त्यो पनि छैन। किसानका लागि तपाईँको जति पनि भूमि छ, मैले यसमा राष्ट्रिय आयोगको मान्य सदस्यलाई ध्यान आकर्षण गर्न चाहेँ। कृषि पहिला भूमिलाई वर्गीकरण गर्दा औल सिम चार दोयम भन्ने जुन गरिएको थियो, अहिले 10 किसिमको चाहिँ क्राइटेरिया गरेर स्थानीय निकायलाई दिइएको छ। यदि कृषि भूमि भन्यो भने तिनको अर्कोबाट जित्न पाउने अधिकार खोसियो र कृषि भूमिलाई चाहिँ तपाईँको न चलन चल्तीको बाटोलाई कानुनी रूप दिन सकियो, न चलन चल्तीको कुरोलाई चाहिँ तपाईँको कानुनी रूप दिन सकियो। कृषि भूमि चाहिँलाई अत्यन्त अपहेलित जसरी किसानलाई गरियो, कृषि भूमिलाई त्यत्तिकै अपमानजनक रूपमा वर्गीकरण गरियो। त्यो कृषि भूमि तपाईँलाई एउटा एक्जाम्पल मात्रै हेरौँ, बैंकले कसरी मूल्याङ्कन गर्छ त कृषि भूमिलाई बैंकले कसरी मूल्याङ्कन गर्छ? र आज एउटा कम्पनीले कृषि भूमि राखेर चाहिँ तपाईँको चाहिँ पास गर्यो भन्यो भने त्यो चाहिँ जग्गा अन्य कोही कसैले किन्नेवाला छैन। त्यो चाहिँ जग्गा चाहिँको दुर्दशा सुरु भयो र कसले चाहिँ कृषि भूमि भनेर घोषणा गर्ने त? र त्यो कृषि भूमिको के चाहिँ उब्जनी हुन्थ्यो त्यहाँ? फलफुल उब्जनी हुन्थ्यो कि अन्न हुन्थ्यो कि रुख हुन्थ्यो कि काष्ठफल हुन्थ्यो कि जडीबुटी हुन्थ्यो? त्यसका आधारमा वर्गीकरण गरेर त्यो भूमिलाई सम्मान गरेर त्यसलाई पुँजी निर्माण गरेर त्यसमा विज्ञ र विशेषज्ञ किसानले जो पुस्तैनी पुर्खौँदेखि काम गरी आएका थिए तिनले त्यो भूमिमा पसिना सिञ्चन गरेर आय आर्जन गरेर पुँजी निर्माण गरेर काम गर्नु पर्थ्यो। वास्तवमा तिनलाई अपमान गरिएको छ। यहाँ अहिले जति पनि चाहिँ तपाईँको कृषि र किसानको कुरा गर्ने हो भने व्यावसायिक ट्रेडिङको कुरा आयात गरेर निर्यात गर्ने, आयात गरेर चाहिँ नि हाम्रो छाक टार्ने काम भइरहेको छ। तपाईँको अहिले हाम्रो मुलुकको चाहिँ अर्थव्यवस्थाको कुरा गर्ने हो भने तपाईँको अनौपचारिक चाहिँ अर्थतन्त्र जुन छ, यदि फर्मल भएको भए हिन्दुस्तानले लगाइदिएको नाकाबन्दी सफल हुनलाई टेवा पुग्थ्यो, सबैको लुटामारी चल्थ्यो, सबैको चाहिँ नि बैंक चाहिँ नि खाता बन्द हुन्थ्यो। त्यही चाहिँ इन्फर्मल इकोनोमी भएको कारणले सबैको कौसी र चाहिँ करेसा बारीमा गाउँमा फर्केर चाहिँ बारीमा चाहिँ तपाईँको 2 महिनादेखि 6 महिनासम्म सम्पूर्ण खाद्यान्न उत्पादन भएको हुनाले लुटामारी मचिएन र आर्थिक व्यवस्थालाई चाहिँ राष्ट्रियता जोगाएको क्षेत्र भनेको कृषि क्षेत्र हो। यो कुरालाई साह्रै अपहेलित र अपमानित ढङ्गले हेरियो र 6-6 महिनामा एक वर्षमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सदस्य फेरिन्छ। विषयगत रूपमा उहाँले छलफल गर्न सक्नुहुन्न। विषयगत रूपमा जग्गा प्राप्ति कसरी गर्ने किसानका लागि त्यो विषयमा छलफल भएन। अहिले लिजको व्यवस्था चाहिँ तपाईँको चाहिँ करार ऐन अझै पनि चाहिँ त्यति सफल हुन सकेन। त्यहाँ के उत्पादन हुन्छ भनेर स्थानीय निकायलाई तथ्य र तथ्याङ्क उपलब्ध गराउनलाई चाहिँ कसैको ध्यान गएन। एउटा वडामा 4जना वडा सदस्य छन्, जित्छन्, एउटा वडा अध्यक्ष छन्। तर नेपालको सम्पूर्ण मुख्य बजारभन्दा बाहेक, सहरभन्दा बाहेक सबै कृषि प्रयोजनका लागि उपयोग आउने भूमि हो। 60-70% चाहिँ तपाईँको चाहिँ किसान आश्रित छन्, 50% भूमि अझै पनि कृषि योग्य भूमि छ र जिडिपीमा अहिले 24-25% जुन भनिएको छ, कृषिमा लगानी गर्यो भने सरकारले पदमा बसेका पदासीनहरूले घुस खान पाउँदैन, त्यसबाट आय गर्न पाइँदैन र त्यसैले पनि अनुदान दिएको अनुदान र बजेट विभिन्न बहानामा विभिन्न चाहिँ सिस्टममा सफल हुन नदिएर प्रोजेक्ट तपाईँको जसलाई चाहिँ तपाईँको बिजनेस प्लान बनाउन आउँदैन, जसलाई प्रोजेक्ट बनाउन आउँदैन, जसलाई एकाउन्ट सिस्टम आउँदैन, जसलाई तपाईँको यी विभिन्न चाहिँ पचासौँ पेजको प्रोजेक्ट बनाउन लगाएर त्यो पचासौँ प्रोजेक्टको चाहिँ नि एउटा बिजनेस प्लान बनाइदिएको पचासौँ हजार लिएर यी इत्यादि काम गरेर चाहिँ नि दोहन गर्ने एउटा, म नाम लिइन, कोट काट्ने मुसाहरू त्यति विद्वान भनाउँदाहरूले दोहन गरेका छन्। यो कुरा राज्यको चाहिँ ध्यान कहिले जाने यो विषयमा? आजको विषय तपाईँको यो राष्ट्रिय संवादमा म धेरै चाहिँ नि सयौँ हजार पाँच चाहिँ हजारौँ उपस्थिति होला भन्ठानेको थिएँ, तर हामी आंशिक रूपमा चाहिँ उपस्थित रहे पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूले यदि सुनिदिनु भयो, बुझिदिनु भयो र कार्यान्वयन गर्नेतिर लागिदिनु भयो भने उहाँ एक्लै पनि त काफी हुनुहोला। अन्य केही साथीहरूले चाहिँ पत्रकार मित्रहरूले यसलाई उजागर पनि त गरिदिनु होला। त्यसैमा पनि मैले चित्त बुझाएँ। तर मसँग यहाँ 17 पेजको चाहिँ मैले 10 दिन लगाएर होमवर्क गरेर लेखेर ल्याएको छु। अब यो मैले सुनाउँदा धेरै बेर लाग्न सक्छ, तर अब किसानको चाहिँ नि विषयमा कति बोल्ने, तपाईँको बैंकिङ क्षेत्रको कुरा बोल्ने कि बिमाको कुरा बोल्ने कि बिउका कुरा बोल्ने कि यान्त्रिकरणको कुरा गर्ने कि वैज्ञानिकरणको कुरा गर्ने कि के को कुरा गर्ने? बिउको कुरा गरौँ, सबै आयातित बिउ हामीसँग रैथाने बिउ सबै मासियो, हामीलाई नाकाबन्दै लाउनु पर्दैन। सबै हाम्रो हाइब्रिड बिउ भनेको नपुंसक बिउ, एकचोटि रोपेपछि अर्कोचोटि बिउ हुँदैन। अनि बिउ नै नभइसकेपछि हामीलाई नाकाबन्द लाउनुपर्छ। बिउ नदिए कोही गयो केही गर्नुपर्छ नेपालमा खान पाइन्छ? यो चाहिँ विषयमा कहिले ध्यान जाने? बैङ्कले, राष्ट्र ब्याङ्कले नियम बनाइदियो 15% चाहिँ कृषिमा चाहिँ लगानी गर भनेर, तर उसले के गरिदियो? डिप्रेसन ठेक्कामा दिने, जो विकल्पमा नियम बनाइदिएको छ जरिवाना तिर्ने, जरिवाना तिरेर उम्किया छ। र अब तपाईँको चाहिँ के किसानले धितो चाहिँ नि न्यु रोडको जग्गा राख्ने, चक्रपथको जग्गा राख्ने, सबै किसानको जग्गा चाहिँ कालोपत्रीले छोएको छ, सबै किसानको जग्गा चाहिँ तपाईँको मोटर बाटो छ, अनि कसरी चाहिँ त्यो चाहिँ मूल्याङ्कन गरेर उसले पुँजी निर्माण गरेर काम गर्न सक्छ? बिमाको कुरा गरौँ, 20-21वटा बिमा संस्थाले कार्टेलिङ र सिन्डिकेट गरेर उपत्यका र मुख्य सहरमा चाहिँ केही बिमावालाले काम गर्ने, अनि तपाईँको अन्य चाहिँ जिल्लामा चाहिँ एउटा चाहिँ बिमा कम्पनीलाई भाग लगाइदिएछ, ऊ गइदिएन भने त बिमै हुँदैन। यो कुरा राज्यले बुझे खोइ? मान्य चाहिँ सदस्यज्यू, बिमाको कुरा सिन्डिकेट र कार्टेलिङ गरेर म दोहोऱ्याएँ, मुख्य सहरमा मात्रै बिमा हुन्छ, बाहिर सिन्डिकेट र कार्टेलिङ थोरै चाहिँ नि यदि बैङ्कले लगानी गर्यो भने बैङ्कले बिमा खोजेर उसको बिमा गरिदिएर चाहिँ गरे हुन्छ। प्रिमियम लिने बेलामा हामी कहाँ आइपुग्छ किसानको। अनि तपाईँको दाबी विरोध गर्ने बेला भेट्न पाएको एउटा इक्जाम्पल देखाउँछ, तल गार्डले फर्काउँछ, के काम थियो तपाईँको, तपाईँको माथि काम भइरहेछ, तपाईँले चाहिँ पेपर दिनुभयो, इत्यादि कुरा हेरेसमेन्ट गर्ने कुरा गरिन्छ। यो कुराको बारेमा राष्ट्रिय योजना आयोगले बिमाको बारेमा एक दिन बहस चलाउनु। म नेपाल चेम्बर अफ कमर्सको कृषि समितिको वन कृषि र जडीबुटी समितिको सभापति छु। 200 जना अट्ने हल छ, चिया चेम्बरले खुवाउँछ र तपाईँले चाहिँ यो चाहिँ नि लगानी हामी गरिदिन्छौँ, मान्छे उपस्थित गराइदिन्छौँ। यो विषयमा बहस गरौँ, बिमाको विषय एक दिन बहस गरौँ, बैंकिङको कुरा एक दिन बहस गरौँ, औजारको कुरा तपाईँको चाहिँ नि त्यसमा अनुदान दिए हुन्छ। 40,000 जाने हाते ट्र्याक्टरलाई 45,000 50,000को मूल्य राखिन्छ, अनि 50-50को कार्यक्रम ल्याइन्छ, अनि तपाईँको 25,000 चाहिँ नि तपाईँको तिर्नुपर्छ, अनि एकचोटि लगेर जोतेपछि बिग्रिन्छ, त्यसको चाहिँ न चाहिँ रिपेयर गर्न पाइन्छ न मेन्टेनेन्स गर्न पाइन्छ, 3 महिनापछि फाल्न पर्यो, त्यो पैसा सबै खेर गयो। यसमा ध्यान दिएको त्यो मेसिनरीमा र त्यसलाई जान्न चाहिँ पनि मर्मत गरिदिने व्यवस्था। एकचोटि ट्र्याक्टर मर्मत गर्न आउने मान्छेलाई आउ र जाऊ खर्च 3,000 रुपियाँ, 4,000 रुपियाँ, एकचोटि कोल्ड रुम चाहिँ नि हेर्न आएको 5,000 रुपियाँ। डाक्टरले त बरु चाहिँ त्यत्रो दुःख गरेर 500 त हेरिदिएको छ, अलिक गतिलो डाक्टरले 700 लिन्छ, अथवा अत्यन्त अचम्मको डाक्टरले 1,000 रुपियाँ लिन्छ। भने यो कृषि पेसामा कस्तो अन्याय गरेर डाक्टर साहब, यो कुरामा ध्यान राख। खोइ तपाईँको जग्गाको वर्गीकरण गरेर जग्गा प्राप्ति, अब सम्पत्तिमाथिको अधिकार जग्गाको जसको जग्गा उसलाई अधिकार दिनै पर्यो, अनि त्यो लिज चाहिँ दिने चाहिँ नि करार चाहिँ भङ्ग गर्ने शर्त राख्नै पर्यो। 3 महिना अग्रिम जानकारी दियो भने भङ्ग, 6 महिना अग्रिम जानकारी दिए भङ्ग। तर त्यो कृषिमा त्यत्रो लगानी गरेका पैसा तपाईँको अग्रिम जानकारी दिएपछि भङ्ग हुनेपछि कसले लगानी गर्छ? किन लगानी गर्ने? एका लगानी गर्ने? खोइ भविष्य, खोइ त्यो लिजको चाहिँ करारको सिस्टम, त्यो माथि अन्याय पर्यो भने बोलिदिने ठाउँ खोइ? अनि तपाईँको मलको कुरा गर्ने, उहाँले चाहिँ 32 अर्बको चाहिँ दुरुपयोग खेर गएको कुरा गर्नुभयो। आज एउटै चाहिँ देशमा नागरिक र चाहिँ व्यवसाय गर्ने विभेद छ। आज तपाईँले कस्तो कानुन बनाउनु भयो? यो चाहिँ नि तपाईँको चाहिँ नि सहकारीलाई मात्रै अनुदानको मल दिने। मैले प्राली खोलेर लक्ष्मी एकीकृत कृषि व्यवसाय प्राली खोलेर मैले तरकारी खेती गरेको छु टोखामा, मैले मल किन्न पाउँदिनँ र मैले मल खरिद गर्ने व्यवस्था खोइ? एउटा किसानले चाहिँ मल खरिद गर्ने व्यवस्था खोइ? मलाई तपाईँ कुन चाहिँ कानुनले देखाइदिनुहुन्छ मैले चाहिँ मल खरिद गरेर चाहिँ मैले कृषि उब्जनी गर्ने? तपाईँको एउटा चाहिँ नि मैले युरिया किन्न गएँ भने 2500 तिर्नुपर्छ 50 केजीको। त्यो चाहिँ नि तपाईँको अनुदान पाएकोले सालबेडीमा कृषि चाहिँ सामुदायिक संस्थानमा 950 रुपियाँ, गाउँमा पुगिसकेपछि 1300देखि चाहिँ नि 1500 रुपियाँ तिर्नुपर्छ त्यो अनुदानको मललाई। मैले 2500 तिर्नुपर्छ। अनि मेरो गोलभेडा त्यो किसानले चाहिँ 900 तिरेको चाहिँ नि मलसँग कसरी कम्पिटिसन गर्ने? मान्य सदस्यज्यू, कसरी कम्पिटिसन गर्ने? मैले यत्रो विभेद, मैले किन्न नपाउने, मैले व्यवसाय गर्न नपाउने, अर्कोले व्यवसाय गर्न नपाउने, यस्तो विभेदकारी चाहिँ नि व्यवस्था राखिदिएर चलखेल गर्ने। अनि सहकारीलाई दिने भन्यो, सहकारीको लिस्टिङ गर्यो, अनि चाहिँ दुईटालाई दिएको छ, एउटा सालबिल्डिङलाई, एउटा अर्को चाहिँ नि तपाईँको चाहिँ कृषि सामग्री संस्थानलाई। त्यो दुईटाले माग गर्छन्। सिन्डिकेट र काट्ने वान डोर सिस्टममा भ्रष्टाचार गर्न पर्याप्त, अनि उहाँ चाहिँ किन्ने ठाउँ चाहिँ सिन्डिकेट काट्ने गर्ने, यो चाहिँ नीतिगत भ्रष्टाचार चाहिँ भइरहेको छ। यसको विभेद खोइ? के विषयमा कुरा गरौँ हामीले यो कृषिका बारेमा? चित्त बुझाउने ठाउँ चाहिँ के छ भन्नुहोस् त कृषिका बारेमा भने तपाईँको मैले यहाँ अब कति पढाउँ, मलाई अर्को आधी घन्टा लाग्छ, बेलुका भइसक्यो। अब महिलाको सन्दर्भ, किसानको अहिले महिला वर्ष मनाउने भनेको अर्थशास्त्री समाजको उपाध्यक्ष एकजना हुनुहुन्छ उहाँ वक्ता भएको कारणले अर्को 3जना महिलालाई साह्रै गाह्रो भएको छ। घरमा चाहिँ बुढा बच्चा बिबीबाट आउने नि, बुढा पनि बच्चा पनि समस्या भएको होला, कहाँ गएको भात कसले पकाउने, मैले पकाउन आउँदैन छिटो आऊ है पनि भनिसकेका होला। अब हाम्रो एकजना हाम्रो चेम्बरको डाइरेक्टर हुनुहुन्छ, उहाँको बच्चा छैन बुढा छैन, बस्नुहोस् है, उहाँ मैले हेर्नुहोस् है, अरू त एरियामा सबै चाहिँ पुरुषै पुरुष छ। अब तर तपाईँको यहाँ मैले लेखेर लिएर आएको, व्यापक लेखेर दुःख गरेर लिएर आएँ, सुनिदिने मान्छे छैन। मैले यसलाई लास्टमा अन्त्यमा चाहिँ मान्य सदस्यज्यूलाई चाहिँ ह्यान्डओभर गर्छु जस्तो लाग्यो। पढेर सुना भनेको कसैसँग विस्तृत अझ त्यति टाइम नपुगेको छैन, तर अझै पनि 17 पेजमा विस्तृत यसमा चाहिँ उल्लेख गरेको छु। पढौँ, कसैले बोल्नु भएन, सबैलाई घर जान अल्छी भएको छ, हतार भएको छ, होइन? तर समग्र रूपमा कुरा यिनै हो। समग्र रूपमा कुरा के हो भने 10-15वटा कुराभन्दा बाहेक के पनि छैन। तपाईँको भूमि सहज ढङ्गले प्राप्त छैन, बिउ बेच्नेले चाहिँ नि बेचेर नाफा खाएर भएको छ, जिम्मेवारी छैन, सिँचाइ कहीँ छैन, तपाईँको चाहिँ यान्त्रिकरणमा चाहिँ तपाईँको चाहिँ सहजीकरण छैन, पुँजी बैङ्कले दिँदैन, व्यक्तिसँग छैन, बिमा सिन्डिकेट र कार्टेलिङ छ, औषधि विषादी भरपर्दो छैन, तपाईँको चाहिँ नि मलखाद पर्याप्त पाइँदैन, कृषि चाहिँ नि तपाईँको श्रमिक पलायन भएको छ, अहिले कृषि चाहिँ नि श्रमिक कहाँ पाउने? अब तपाईँको चाहिँ नि बजार बिचौलियाले, म अहिले त्यहाँ फोनमा कुरा गर्दै आज मैले 8 रुपियाँमा गोलभेडा बेच्न पाइनँ, मसँग आज 20 क्रेट गोलभेडा छ, कसरी बेच्ने मान्छे? मेरो लागत कति हो भन्ने हिसाब गर्नु भएको छ। तर म आज तपाईँलाई 10 रुपियाँमा कहीँ कतै बेच्दिन सक्नुहुन्छ भन्यो भने 200 क्रेट, एक क्रेटमा क्रेट सहित 25 किलो, त्यही 23.5 किलो गोलभेडा हुन्छ, म तपाईँलाई 10 रुपियाँमा उपलब्ध गराइदिन्छु। मैले त्यो लगिनँ भने गोटा झुन्डी राखे पाक्छ, टिपेर ल्याए भोलिपल्ट पाक्छ, पर्सिपल्ट फाल्नु पर्छ। के गरौँ? मैले 50 रुपियाँमा टोखामा व्यवसाय खेती गरेको छु। मैले चेम्बरको कृषि समितिको सभापतिले यत्रा मान्छे चिन्छु, पसल चिन्छु, म बजारमा डुलाउन लगाएँ 200मा दिन्छस् भन्छ, त्यहाँ बिचौलियालाई दिए 150 रुपियाँ भन्छ। अब मैले कसरी बेच्ने? बजारीकरणको व्यवस्था छैन। न तपाईँको वडामा हाट बजार छ, न वडामा बजार छ, न चाहिँ तपाईँको चाहिँ व्यवस्थित चाहिँ नि कालीमाटीको बजार छ। विश्वमा एउटा मात्रै मुलुक हो मान्यज्यू, नेपाल। मेरो उत्पादन मेरो फार्ममा मैले मूल्य राखेर बेच्न पाउँदिनँ, मेरो सामान मैले चाहिँ बिल काटेर बेच्न पाउँदिनँ। मेरो सामान बिचौलियाले लिन आउँछ, लिएर गएर कालीमाटीमा बेच्छ, उसले मुनासिब रेट राखिसकेपछि उसले उल्टो मलाई चाहिँ नि बिल जारी गर्छ, किन्नेले बिल जारी गर्छ, तिम्रो रेट यतिमा बेचिदिएँ भन्छ। मैले दसौँ करोड लगानी गरेर फार्ममा लगानी गरेको छु, अनि मैले वर्षौँ लगाएर महिना महिना लगाएर उत्पादन गर्छु। उसले एक घन्टामा मैले कमाएको पैसा, मैले पाउने सामानको मूल्यभन्दा बढी उसले मुनाफा खान्छ। तपाईँको इन्डियाबाट आउने सामान भटाभट आउने, त्यो नेपाल सरकारको सहसचिव लेभलको मान्छे कालीमाटी बजारको प्रमुख छ। तपाईँको 6 महिना अगाडि, 1 वर्ष अगाडि अघिल्लो दिन चाहिँ को बेचेको चाहिँ मूल्य प्रकाश हुन्थ्यो, अब अहिले बिहान हुन थालेको छ। तर बिहान भएर पनि कम्प्युटरमा त्यो अनलाइनमा एक थरी निकालिदिएछ, कहाँ हुन्छ भन्छ, दुईटा रेट निकाल्छ। एउटा आजको रेट गोलभेडाको 12 रुपियाँ छ मिनिमम, म्याक्सिमम कति छ? 20 रुपियाँ छ। अस्ति भर्खरसम्म चाहिँ तपाईँको सरकारले चाहिँ नल्याउन्जेल चाहिँ कालाबजारी ऐन 20% भन्दा बढी मुनाफा खायो भने पहिला थुन्ने पछि सुन्ने कानुन थियो। अब अहिले चाहिँ नि 12 रुपियाँ र 20% के अरे 20 रुपियाँको कति पर्सेन्ट डिफरेन्स भयो? कति पर्सेन्ट भयो भन्नुहोस् त? 12 छक्के 72, 60-70% चाहिँ नि फरक त्यही मिनिमम र म्याक्सिमम। त्यहाँ कहाँ खेले त? व्यापारीले मिनिमममा चाहिँ लिन खोज्छ, उसले थोक म्याक्सिमममा बेच्छ। 60% त छिनको छिन औपचारिक कानुन रूपमा उसले नाफा खान पायो। व्यवहारिक रूपमा उसले ठग्ने, जालसाजी गरेर झुलाएर रिँगाएर खाने त कति कति। उसले क्रेट एउटाको भाडा एकपटकमा 50 रुपियाँ लिन्छ, जम्मा क्रेटको मूल्य छ 200 रुपियाँ। उसले क्रेट चाहिँ नि किसानको फार्ममा लिएर गयो भने उसले चाहिँ एकपटक लिएर आएको भाडा 50 रुपियाँ। कहीँ व्यवहारिक हुन्छ? किसान कति मर्ने? महिलाहरूको हेर्नुहोस्, काँटी एरिया र पाखा फेरामा यहाँ त अहिले हाम्रा चाहिँ महिला दिदीबहिनीहरू अलिअलि क्रिम पाउडर लगाउनुहुन्छ या आइफोन बोक्नुहुन्छ, सुटेट बुटेट गरेर हिँड्नु भएको छ। गाउँमा हेर्नुहोस् त, त्यो महिलाको कान कुर्कुच्चामा कान्छी औँला छिर्छ, फुट्छ। बिहान 4 बजे 5 बजीदेखि उठेर काम गर्नुपर्छ, अनि त्यसपछिबाट सबैभन्दा अन्तिममा खानुपर्छ। शास्त्रमा खायो भने महिलाले पहिला खाने त राक्षसी भोजन भन्ने हो। अब तपाईँको नौले बेला खान पाउँछ, पाहुना आयो भने अन्तिममा खाने नपुगेर खानै पाउँदैन, चिउरा खाने के खाने, पानी पेटमा भरेर हिँड्ने, यस्तो चाहिँ हाम्रो प्र्याक्टिस छ। भने हामी केमा बहस गर्दैछौँ? महिला किसानको बारेमा बहस गरे होइन, पुरुषले मल बोकेकै देखिएन, मल त महिलाले बोकेर लगेको छ। अहिले सबै यहाँ बाटो छैन, बाटो कृषि बाटो छ र अनि सधैँ जिन्दगीभर महिलालाई डोकोले चाहिँ थिचेर जिन्दगी जाने भयो। अब तपाईँको मैले अहिले पनि भने दोहोऱ्याएँ, थाप्लोमा नाम्लो र डढालोमा चाहिँ तपाईँको डोको कहिले गएको छ? तपाईँको अहिले तपाईँ यसो हेर्न जानुहोस्, यो धादिङको बजारमा सङ्कलन केन्द्र छ, सब ठुल्ठुलो डोकोमा ल्याएर एक ठाउँ ल्याएर राख्नुहुन्छ। त्यो त महिलाले बोकेका छन् क्या। कृषि सबै तपाईँको हेर्नुहोस्, अब कति बोल्ने, यो महिलाको हेर्नुहोस् त, गाउँतिरको गाउँ यो चाहिँ नि जनजीवन हेर्ने हो भने पाको उमेरका प्राय महिला कृषिमा छन्। पुरुष सबै होटल होटलमा गफ गरेर बसेका हुन्छन्, तास खेलेर बसेका हुन्छन्, अनि सहर बजार आएका हुन्छन्, राजनीतिक कुरा गर्छन्, अनि अनेक कुरा गरेर टाइम पास गरेका हुन्छन्। महिलाले त्यहाँ गरेका छन्। अर्को तपाईँको जो विदेश गएका छन् महिला, एकल महिला जस्तै भइसकेका छन्, तिनले चाहिँ त्यो कृषि धानेका छन्। अब सहरमा चाहिँ तपाईँको नभए चाहिँ नि युवतीहरू चाहिँ नि महिलाहरू अन्य पेसामा लागेका छन्, सहरमा चाहिँ त्यहाँ गए। केही गाउँबाट आएकाले करेसाबारी गरेका छन्, कौशी खेती गरेका छन्, ती पनि महिला छन्। यी महिलाका बारेमा अब यहाँ सुन्दाजीले महिलाको चाहिँ सम्पत्ति भए हुन्थ्यो, तर मेरो सम्पत्ति सबै मेरो श्रीमतीको नाममा छ। मेरो कम्पनी दुईजनाको बराबर सेयर छ। मेरो श्रीमती पसलमा बसेर सामान बेच्नुहुन्छ, म यहाँ चाहिँ यो चाहिँ भाषणै भनौँ, भाषण गर्न आएँ। अब म चेम्बरमा व्यवसाय नगरे भए व्यवसायी नहुने, व्यवसायी नभए चेम्बरको सदस्य नहुने, सदस्य नभए सभापति बन्न नपाइने। सभापति बनेपछि के गर्नु पर्यो त? यसरी बोल्न हिँड्नु पर्यो। अब बोल्न हिँडे व्यवसाय चट, व्यवसाय गरे बोल्न हिँड्ने कुरा चट। अब कहाँ जाने, कति काम गर्ने, कसले गर्ने, किन गर्ने, होइन? अब जे जति कुरा गरे पनि हामीले यो अहिले बहस त चलायौँ। हाम्रो उपसचिवज्यू चाहिँ मार्फत चाहिँ नि यति भए पनि उहाँले इनिसिएसन लिनुभयो माननीय सदस्यज्यू। हाम्रो विज्ञ भनेका साथ कतिजनासँग फार्म छ हेरौँ त। ल हामीसँग विज्ञ भनेर तलब खाएको र अहिले चाहिँ पेन्सन खाएको चाहिँ राष्ट्रिय चाहिँ कर्मचारी अवकाश प्राप्तहरूसँग उनीहरूले अरूलाई गफ दिए, आलुमा यति नाफा हुन्छ, गोलेडोमा यति नाफा हुन्छ, धानमा यति हुन्छ, टियुमा यति हुन्छ, काष्ठफलमा यति हुन्छ, अनि त्यो केमा लिन्छ? उनीहरूसँग चाहिँ उनीहरूले चाहिँ त्यो फार्म चाहिँ चलाएर नाफा देखाएको खोइ, राज्यलाई कर तिरेको खोइ, उनीहरूले चाहिँ नि पायनियर भएर चाहिँ चर्चामा आएको व्यक्तिहरू खोइ, अर्कालाई चाहिँ राम्रो हुन्छ भनेर फसाइदिए, अनि उपस्थित भएर चाहिँ नि आफू चाहिँ पोसाउने, उनीहरूलाई फसाउने, योभन्दा काम केही भएको छ? रिटायर कर्मचारीहरू जसले तिनका बारेमा व्यापक भाषण गरे, पाँच तारे होटलमा गरे, देश विदेशमा गए, अनुभव बटुलेर लिएर आएको छ, फार्म कति छ भन्नु त? अब नामै लिने हो भने अलिअलि लागिरहेको अहिले योगेन्द्र कार्कीजी, उहाँ चाहिँ प्याक्टको प्रोजेक्ट चाहिँ आफ्नो कता कता चाहिँ राख्नु भएको छ छैन थाहा छैन, चाहिँ उहाँले चाहिँ के के कार्यक्रम गरेको छु भनेर रसमा लाएर केसमा लाएर अलिअलि गरेर देखिन्छ होइन। अघि चाहिँ त्यो चाहिँ हाम्रो बुढाथोकी होइन, मलाई तिनले त्यो कान्तिपुर टेलिभिजनमा बोलेका कारणले 1 रोपनीमा 1 लाख नाफा हुन्छ, गोरुला यतिमा यति लाग्छ, 50 रोपनीमा 50 लाख नाफा हुन्छ भनेपछि त प्रधानमन्त्रीको तलब 70 80 कति 1 लाख होला, अनि चाहिँ 50 रोपनी गऱ्यो भने त महिना 4 लाख नाफा हुने भयो, 1 लाख घर खर्च, 1 लाख चन्दा, 1 लाख बचत, 1 लाख म मोज मस्ती गर्छु भनेर लागेको। मेरो अहिले ऋण चाहिँ 7-8 करोड पुग्यो। मेरो चाहिँ अहिले पुर्खौली सम्पत्ति चाहिँ भनौँ न, त्यो चाहिँ अहिले लिलाम हुने अवस्थामा सूचना कहिले हुलाकबाट पठाउँछ, कहिले केबाट पठाउँछ। अब तपाईँको समस्या के पर्यो? खडेरी किसानले नै बेहोर्नु पर्यो।
हावाहुरी किसानले नै बेहोर्नु पर्ने, किरा आतङ्क चाहिँ नि के भन्ने, अब गाउँको चाहिँ नि तपाईँको बाँदर आतङ्क, कुन चाहिँ गाउँमा बाँदर छैन भने जग्गा पाइने ठाउँ मलाई देखाउनुहोस् त। बाँदर मार्न नपाइने, दुम्सी आउँछ, अनि तपाईँको चाहिँ नि उता चाहिँ तराईको निलगाई आउँछ, अनि मुसाको त्यतिकै प्रकोप छ, कागा आएर मकै त्यतिकै खाइदिएको छ, अनि असिना आएर त्यतिकै चाहिँ नि एकैचोटि सिद्ध्याउँछ। अस्ति 2 वर्ष अगाडि सरल वार्दै आएर अर्को समस्या, अनि रोग आउँछ थाहा नै नपाउने, एग्रोभेटको सबै चाहिँ औषधि लगाएर हालिसक्यो, वा चाहिँ श्रीमतीको गहना बन्दकी राखेर हाल्यो, सापट लिएर आएर हाल्यो, यता गऱ्यो उता गऱ्यो, कहिले समस्या समाधान नहुने। केबाट छुटकारा छ भन्नुहोस् त किसानलाई? केही छ? यो उन्मुक्ति कहिले दिने? हामी यो बहस गरेर मान्यज्यूले कृषि चाहिँ एउटा समिति हेर्नु भएको छ भने, अर्थशास्त्री चाहिँ उपाध्यक्षज्यूले हेर्नु भएको छ भने, तपाईँ देश विदेश गएर हेरेर आउनु भएको प्रस्तुति गर्नुभएको छ भने निकास चाहिँ के हुन्छ? कम्तीमा गाउँको महिलाको थाप्ला नाम्लो त टुटाउँ, डढालो चाहिँ त्यो चाहिँ नि पिठोमा भारी कसरी टुटाउने, कुर्कुच्चा फुटेकोमा चाहिँ तपाईँको मलम कसरी लाउने। एउटा किसानले आफ्नो जग्गा गर्वले मेरो यो कृषिको जग्गा मेरो गोलभेडा फल्ने चाहिँ जग्गा हो भनेर चाहिँ नि त्यसको लाल पूर्जा भित्ता किन नटाँस्ने, मेरो यो चाहिँ नि सुन्तला फल्ने चाहिँ नि जग्गा हो, यो मेरो चाहिँ नि तपाईँको एभोकाडो फल्ने जग्गा हो, यसमा मेरो उखु पर्याप्त हुने जग्गा हो, यसमा एक महिनामा यति उत्पादन हुन्छ, एक वर्ष यति उत्पादन हुन्छ, यो उर्वर भूमिको मेरो जग्गाको मूल्याङ्कन यति करोड, जसरी तपाईँको न्यु रोडमा चाहिँ नि यति करोड, रिङ रोडमा यति करोड, पुतली सडकमा यति करोड, तपाईँको चाहिँ नि 8 लेनको जग्गामा यति करोड भने जस्तै यो फल्ने जग्गा यति लाख यति चाहिँ नि के अरे करोड भनेर हामी वर्गीकरण किन गर्न सकेनौँ र त्यसलाई चाहिँ बैंकलाई पैसा देऊ भनेर किन भन्न सकेनौँ? राष्ट्र ब्याङ्कले त्यस्तो नियम किन ल्याउन सकेन? राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालय किन भन्न सकेन? अर्थ मन्त्रालयले राष्ट्रिय योजना आयोगले किन भन्न सकेन? राष्ट्रिय योजना आयोगलाई सरकारको मन्त्रीमण्डलले किन भन्न सकेन? यो कुरा कोसँग खोज्ने? हामी कहाँ गएर माग्ने? कृषि गर्छ आज हेर्नुहोस् त, यदि अहिले चाहिँ भगवान भरोसा खाडी मुलुकबाट सबै थपिएर चाहिँ अहिले 30-40 लाख आएको भए एडजस्ट कहाँ हुन्थ्यो? सबै घर चोरी गर्ने, लुटपाट गर्ने चाहिँ सबैलाई चाहिँ नि कसरी चाहिँ मिलाउनुहुन्थ्यो भन्नुहोस् त? त्यसको व्यवस्थापन कसरी हुन्थ्यो? त्यही कृषिमा जानु पर्थ्यो होइन? अनि तपाईँको चाहिँ नि तिनीहरू फर्केर आएको एयरपोर्टमा सूची छ, ऊ चाहिँ त्यहाँ के काम गरिरहेको थियो? बङ्गुर खोरमा गरिरहेको थियो कि कुखुरा खोरमा गरिरहेको थियो कि बाई प्रोडक्ट उप उत्पादन गरेर आएको थियो, केमा गरेर आएको थियो? त्यसको खोजी कहीँ गऱ्यौँ? तिनलाई व्यवसाय गर्न पैसा कहीँ दियौँ? तिनलाई उद्यमशील तालिम कहीँ दियौँ? तिनलाई सूचीकृत कहीँ गऱ्यौँ? खोइ किसानको सूचीकृत, खोइ किसानको वर्गीकरण, के कुरामा बहस गर्ने भन्नुहोस् त? अब यो दिनभरि बोल्न सकिन्छ। उहाँले टाइम के अरे बढी भयो भनेर दिलाउनु भयो, मैले पहिले थाहा पाएन है। मैले के भनेँ भने चेम्बरमा 100, 150, 200 जना अट्ने हल छ। मैले फेरि पनि दोहोऱ्याएँ, चिया र बिस्कुटको पैसा तपाईँहरूको पर्दैन, तपाईँहरूले त्यो बस चलाइदिने। आउने वर्ष मैले कर समितिको सभापति भएर कार्यक्रम काम गरेँ। अर्थ मन्त्रालयको बजेटलाई पूर्व त्यो सल्लाह दिने, के भन्छ सुझाव दिने समिति, त्यसको सदस्य जति सुझाव दियौँ उनीहरूले कृषिमा लगानी चाहिँ थप्दैनन्, किसानमा परेको समस्याको सम्बोधन गर्दैन। उनीहरूले चाहिँ लिने हो, यत्रो ठेली बनाएर राख्ने हो, 5वटा मिटिङ गर्छन्। हामीलाई पनि फेरि 1500मा चाहिँ नि 15% कट्टा गरेर 5वटा बैठकको भत्ता पनि पाउँछन्, तर त्यसको कार्यान्वयन केही पनि हुँदैन। भने विषयगत छलफल गऱ्यौँ मैले उपाध्यक्षज्यूलाई बोलाउँ, हेर्नुहोस् यत्रो 60% चाहिँ नि भूमि चाहिँ नि के अरे किसानहरू साराको काम कृषि नै हो। पशुधनको कुरा अब गर्नै पाइएन, लामो समय गइसक्यो। पशुधनको अर्को विडम्बना छ, पशु जसको बाँध्यो उसैको धन। हेर्नुहोस् त केही छ पशुको पहिचान? मेरो घरको लाल पूर्जा छ, नक्सा छ, मेरो मोटरसाइकल गाडीको चाहिँ तपाईँको चाहिँ नि बिलबुक छ, मेरो नागरिकता छ, त्यो पशुको के छ? जसले बाँध्यो त्यसैको सम्म, एउटाले बाँध्यो डोरा लिएर अर्को किना गयो भने त्यही पहिचान केही छ? कुन नसलको हो थाहा छ? त्यसको स्रोत केही थाहा छ? केही पनि थाहा छैन।